नमस्कार, स्वागत छ पावर न्युजमा। म प्रेम बानिया। दर्शकहरू, सूचनाको शक्ति स्थापित गर्ने रफ्तार पावर न्युज हर विषयको गहिराईमा प्रस्तुत हुने टेलिभिजन म्यागजिन हो। हामी समाजका हर विषयमा तथ्यपरक खोज अनुसन्धान गर्छौं र सन्तुलित प्रस्तुतिमा अभ्यस्त छौं। यो नै हाम्रो विश्वसनीयता हो। देश, समाज, परिस्थिति, प्रवृत्ति र घटनाक्रमलाई त्यसको धरातलसम्म पुगेर समीक्षा गराउँछौं हामी, अनि त्यसको कारण र समाधानबारे तथ्यपरक विश्लेषणलाई जस्ताको तस्तै प्रस्तुत गर्छौं। र आजको पावर न्युजको विषय यो छ।
मलेसियामा सम्पन्न एसिसी अन्डर 16 प्रिमियर लिगको ट्रफी बोकेर बिहिबार नेपाली टोली स्वदेश फर्केको छ। फाइनलमा मलेसियालाई 32 रनले हराउँदै दुई पटक पूरा हुन नसकेको सपना यसपटक नेपालले पूरा गर्यो र नेपाल फर्के लगत्तै त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा अन्डर 16 टोलीलाई भव्य स्वागत गरिएको थियो। जब क्रिकेटरहरू एक एक गर्दै बाहिर निस्किरहेका थिए, त्यहाँ पुगेका क्रिकेट प्रेमी र समर्थकहरूले उनीहरूलाई भव्य स्वागत गरेका थिए। खेलकुद परिषदका सदस्य सचिव युवराज लामा अन्डर 16 क्रिकेट टोलीलाई सम्मानका साथ स्वागत गर्न त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल पुगेका थिए। 16 वर्ष उमेरभन्दा कम खेलाडीहरू समेटिएको अन्डर 16 टोली निकै उत्साहित देखिन्थ्यो। अन्डर 16 क्रिकेटमा यसपटक 13 वर्षीय अनिल खरेल र जितेन्द्र मुखिया चम्किए। ओमान विरुद्धको खेलमा खरेलले 6 विकेट लिएपछि उनको खेलको प्रशंसा भइरहेको छ। विमानस्थलमा पनि उनी सेलिब्रेटी बनेका थिए। फर्के लगत्तै प्रतिक्रिया दिँदै खेलाडीहरूले यसरी उत्साह प्रकट गरेका थिए।
कस्तो लागिरहेछ?
खुसी लागिरहेछ। यो नेपालले गर्दा नै हामीले जित्यो, सबै नेपालीले गर्दाखेरि।
यो सारा नेपालीको जित हो यो।
सबै नेपालीको जित। अहिले कस्तो महसुस गरिराख्नु भएको छ तपाईँ?
हजुर, महसुस सबैलाई कन्फिडेन्स राम्रै छ, रमाइलो लागिरहेछ। अब त्यो
रमाइलो लाग्छ। अनि अझै यो खेललाई अझै राम्रो गर्नको लागि के गर्नुपर्छ?
अब आफ्नो बेस्ट दिन्छु म, यसरी टिमलाई जिताइरहन चाहन्छु म। अब सबैले राम्रो खेल्यौँ, त्यही हो।
उत्कृष्ट प्रदर्शन गरेर फर्किएको नेपाली टिमका प्रशिक्षक बसन्त साई ठकुरी उत्साहित हुँदै भन्छन्,
खेलाडीहरूलाई चाहिँ नि मेन्टली हामीले उनीहरूलाई चाहिँ नि स्ट्रङ गरायो कि हामी जित्न सक्छौँ, योपालि हामीले जित्नुपर्छ, किनभने लगातार दुईचोटि हामी हारिरहेको अवस्था थियो यो संस्करणमा। तेस्रो संस्करण जसरी पनि जित्नुपर्छ। र हिजोको दिनमा झन् फाइनलको दिन लास्ट टाइम हामी मलेसियासँग मलेसियाको भूमिमै हारेको थियौँ, योपालि त्यो हामीले रिभेन्ज पनि लिनुपर्छ भन्ने हिसाब किताबले पनि हामी हिजो खेल्यौँ र हामीले जित्यौँ पनि सहज तरिकाले।
हामी जे सोचेर गएका थियौँ अन्डर 16 को जुन कप हामीले जित्न बाँकी थियो त्यो हामी यसपटक जितेर आउँछौँ, जतिसुकै कठिनाइका बावजुद पनि भनेर हामीले जे सोचेका थियौँ त्यो हामीले पुरा गरेर आएका छौँ। एकदमै धेरै खुसी, गौरवान्वित पनि महसुस गरेका छौँ र सिङ्गो टिमप्रति, सिङ्गो राष्ट्रप्रति हामीले जुन जिम्मेवारी लिएका थियौँ त्यो पुरा गऱ्यौँ जस्तो हामीलाई लाग्छ। त्यसैले हामी धेरै खुसी छौँ। जरुर गरेका छौँ। नेपालको क्रिकेटको स्तर अब विगतको जस्तो छैन, हामी धेरै माथि गइसकेका छौँ। अन्तर्राष्ट्रिय लेभलमा पनि हाम्रो उमेर समूहकोदेखि लिएर सिनियर प्लेयरहरू पनि हामी धेरै राम्रो स्तरमा विकास गरिसकेका छौँ। त्यसले गर्दा अब क्रिकेटलाई प्रमोट गर्नको निम्ति सरकार लगायत सबै क्षेत्रको सहयोग जरुर आवश्यक छ र उहाँहरू सबैले क्रिकेटलाई विशेष ध्यान दिनुपर्छ, जसले हामी गेममा मात्रै होइन, हामी राष्ट्रलाई पनि संसारभरि चिनाइरहेछौँ। त्यसले गर्दा क्रिकेटमा उहाँहरू सबैको चाहिन्छ भन्ने लाग्छ।
नेपाली टोली फर्के लगत्तै प्रधानमन्त्री सुशील कोइरालाले नेपाली क्रिकेट टोलीलाई बधाई दिएका थिए। च्याम्पियन बनेर फर्केको अन्डर 16 नेपाली टोलीलाई नेपाल क्रिकेट संघ क्यानले नगदसहित सम्मान गरेको छ। क्यानले शुक्रबार अन्डर 16 टोलीलाई पहिलो पटक नेपाललाई उपाधि दिलाएकोमा 14 जना खेलाडी, प्रशिक्षक, सहायक प्रशिक्षक र व्यवस्थापकलाई पूर्व घोषित कार्यक्रम अनुसार जनही 20-20 हजार पुरस्कार सहित सम्मान गरेको हो।
खेलाडीलाई युवा तथा खेलकुद मन्त्री पुरुषोत्तम पौडेलले सम्मान गरेका थिए। सम्मान कार्यक्रममा राष्ट्रिय खेलकुद परिषदका सदस्य सचिव युवराज लामाको उपस्थिति थियो। प्रशिक्षक बसन्त साई ठकुरी, सहायक प्रशिक्षक राजु बस्नेत र व्यवस्थापक रञ्जित तामाङले पुरस्कारको 25% रकम बाढी पहिरो पीडितका लागि दैवी उद्धार प्रकोप कोषमा दिने घोषणा गरेका छन्। छोटो समयको तयारी गर्दै मलेसिया उडेको नेपालले लिगका 5वटै खेल जित्दै सन् 2009 पछि पहिलो पटक उमेर समूहमा उपाधि जितेको थियो। लिगको अन्तिम खेलमा नेपालले घरेलु टोली मलेसियाको चुनौती 32 रनले पछ्याउँदै च्याम्पियन बनेको हो। यसैबीच खेलाडीहरूलाई सम्मान गरेपछि खेलकुद मन्त्री पुरुषोत्तम पौडेलले विजेता टोलीलाई 50-50 हजार नगद पुरस्कारले सम्मान गर्न मन्त्री परिषदमा सिफारिस गरेको बताएका छन्।
यो टिम गेम चाहिँ खास गरी क्रिकेटका सन्दर्भमा चाहिँ हामीसँग कार्यविधि नभएको हुनाले हामीलाई फ्याट्ट भन्न गाह्रो हो। त्यसैले मैले आज निकै छलफल गरेँ र हामीले छलफल गर्ने क्रममा अहिलेको पालि चाहिँ जो चाहिँ साथीहरूले चाहिँ क्रिकेटमा राम्रो रिजल्ट ल्याउनु भयो, विजयी भएर आउनुभयो, उहाँहरूलाई चाहिँ प्रोत्साहन स्वरूप हामीले आजै मैले प्रस्ताव पठाएको छु मन्त्री परिषदमा कि प्रति व्यक्ति अहिले 50,000का दरले उहाँहरूलाई पुरस्कृत गर्ने र सम्मान पत्र दिने र त्यसका निम्ति आवश्यक अरू चिजहरू के गर्न सकिन्छ त्यसको बारेमा पनि सरकारले पोजिटिभ सोच्ने भनेर हामीले निर्णय गरेका छौँ र त्यसमा चाहिँ हामी सबैको साझा चाहिँ सहमति छ र यो चाँडै चाहिँ अनुमति भएर अनुमोदन भएर आउँछ र हामी विशेष समारोह गरेर सम्मानित गर्नेछौँ। धन्यवाद।
अझै पनि राज्यको प्राथमिकतामा खेल नपरेको र खेलाडीले निरन्तर सफलता हात पारेको बताउँदै मन्त्री पौडेल पनि उत्साहित देखिए। प्रतिकूल परिस्थितिका बीच क्रिकेटले हात पारेको यो सफलतालाई यदि अनुकूल वातावरण भए अझै राम्रो नतिजा ल्याउने उनले बताएका छन् र यसैलाई दृष्टिगत गरी आर्थिक वर्ष 2071-72 को बजेटमा क्रिकेटलाई छुट्याइएको बजेट अधिकतम सदुपयोग गर्नुपर्ने उनको भनाइ छ।
क्रिकेटलाई चाहिँ राज्यले अलि राम्रोसँग सम्बोधन गरेको पाइएको छ, अरू खेल फेरि पनि छायामा रहेको अवस्था छ। यसको पछाडिको एउटै कारण के हो त भन्दाखेरि हाम्रो खेलकुद अहिले पनि राज्यका निम्ति चाहिँ दबाबको विषय बन्न सकेका छैन, राज्यलाई प्रभावित पार्न सक्ने ठाउँमा पुगेका छैन। त्यो ठाउँमा पुर्याउनको निम्ति हामीले अझै मेहनत गर्नुपर्छ भन्ने कुरा चाहिँ देखाएको छ। तर पनि नेपाली खेलकुद अहिलेको चाहिँ पोजिसनमा तुलनात्मक रूपले राज्य राजनीति सबै क्षेत्रको सकारात्मक चाहिँ छलफलको विषय, सकारात्मक सोचको विषय, सकारात्मक ढङ्गले प्रोत्साहनको विषय बनेको छ र यो हाम्रो निम्ति एउटा अवसर हो।
त्यस्तै परिषदका सदस्य सचिव लामाले जटिल परिस्थितिमा क्यान रहेका बेला यो जित आवश्यक रहेको धारणा व्यक्त गरेका थिए र जितले उनी पनि उत्साहित थिए।
जस्तो पनि परिस्थितिमा हामी लड्न सक्छौँ, जस्तो पनि परिस्थितिलाई बाट गुज्रेर हामी फेरि एकताबद्ध भएर सम्पूर्ण कुरालाई व्यवस्थित गरेर अगाडि बढाउन सक्छ भन्ने सन्देश दिनका लागि पनि यो जित आवश्यकता थियो। त्यस सन्दर्भमा राष्ट्रिय खेलकुद परिषदको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट सम्पूर्ण खेलाडी र कोचलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
दुई पटक उपाधि जित्न नसकेको तितो अनुभवलाई यसपटक नेपालले उत्कृष्ट प्रदर्शन गर्दै सफलता हात पारेको छ र अन्डर 16 नेपाली टोलीको चौतर्फी प्रशंसा भइरहेको छ।
र दर्शकहरू, पावर न्युजमा यो विषयको अर्को सन्दर्भ अबको क्रममा।
अन्डर 16 नेपाली टोलीको खेल यसपटक निकै सुधारिएको थियो। क्रिकेटको चम्किदो छविमा अर्को इँटा थप्दै नेपाली किशोरहरूले राष्ट्रलाई अर्को अमूल्य उपहार पस्केका छन्। पहिलो पटक अन्डर 16 क्रिकेटमा ऐतिहासिक सफलता हात पार्ने क्रममा नेपालले घरेलु टोली मलेसियालाई निराश पार्दै राष्ट्रका लागि अर्को उपाधि जुटाएका हुन्। किशोरहरूले जुटाएको यो सफलताको प्रशंसा बाहिर आएको छ। अहिले एसिसीले आयोजना गरेका सबै प्रतियोगितामा उपाधि जिते पनि अन्डर 16मा उपाधि जित्न नसकेको पीडासहित मलेसिया उडेको टोली नेपाल फर्कदा भने उपाधिको ट्रफी सहित फर्केपछि पुरा भएको हो। बुधबार भएको ACC under 16 premier league क्रिकेटमा नेपालले घरेलु टोली मलेसियालाई 32 रनले हराउँदै यो सफलता आत्मसात गरेको हो। नेपालले लिगका 5वटै खेलमा जित हात पार्यो।
पहिलो खेलमा थाइल्यान्डलाई 10 विकेटले पराजित गरेको नेपालले दोस्रो खेलमा सिङ्गापुरलाई 49, तेस्रो खेलमा ओमानलाई 102 र चौथो खेलमा बहराइनलाई 186 रनको फराकिलो अन्तरले हराएको थियो। लिगको अन्तिम खेलमा मलेसियासँग भिडेको नेपालले आफ्नो उच्च फर्मलाई अलिकति पनि कम हुन दिएन। यसै प्रतियोगिता मार्फत अन्तर्राष्ट्रिय क्रिकेटमा डेब्यू गरेका 13 खेलाडीका लागि पनि यो प्रतियोगिता अविस्मरणीय बन्न पुग्यो। नेपालले दिएको 162 रनको लक्ष्य पछाएको मलेसिया 36 ओभर 2 बलमा नै सबै विकेट गुमाउँदै 129 रनमा समेटिएपछि नेपालले उपाधि जितेको हो। स्पिनर जितेन्द्र सिंह ठकुरीले 17औं ओभरमा लगातार 2 विकेट लिँदै नेपाललाई सफलता दिलाएका थिए। मलेसियाको क्वालालम्पुर स्थित किनरारा ओभल मैदानमा टस हारेर ब्याटिङ गरेको नेपालले निर्धारित 40 ओभरमा 9 विकेट गुमाउँदै 161 रन जोडेको थियो। कुनै समय नेपालको स्कोर 2 विकेटको क्षतिमा 20 ओभर 54 रन थियो। पछिल्लो 20 ओभर नेपालले सुधारिएको ब्याटिङ प्रदर्शन गर्यो। तल्लो क्रमका ब्याट्सम्यानले धैर्यताका साथ उत्कृष्ट ब्याटिङ प्रदर्शन गरेपछि नेपालले सम्मानजनक स्कोर खडा गर्यो। नेपालको इनिङलाई सम्मानजनक स्थानमा पुर्याउन पवन सराफले महत्त्वपूर्ण भूमिका निर्वाह गरे। 93 रन हुँदा 6 विकेट गुमाएको नेपालको इनिङलाई 8औं नम्बरका ब्याटिङ गर्न आएका पवनले आक्रामक ब्याटिङ गर्दै उकासेका थिए। म्यान अफ the match पवनले 26 बलमा सर्वाधिक 44 रनको योगदान दिए। उनको इनिङमा 2 छक्का र 4 चौका सामेल थियो। त्यसैगरी रबिन चन्दले 34 रन बनाएका थिए। आशिष शेखले 20 र जितेन्द्र सिंह ठकुरीले 13 रनको योगदान दिए। मलेसियाका इस्लाहले 4 विकेट लिए। नेपालले सन् 2009 पछि पहिलो पटक उमेर समूहमा उपाधि जितेको हो। जितसँगै नेपालले 2 वर्ष अघि मलेसियासँग एसिसी इलाइट कप क्रिकेटको फाइनलमा बेहोरेको हारको बदला पनि लिएको छ। यसैबीच 13 वर्षीय spinner Anil Kharel most promising खेलाडी चुनिए। त्यस्तै Jitendra bowler of the tournament घोषित भए। मलेसियाका Biran Deep player of the tournament र प्लेयर अफ the batsman बनेका थिए। अन्डर 16 क्रिकेटमा यसपटक 13 वर्षीय स्पिनर अनिल खरेल र जितेन्द्र मुखिया चम्किए। ओमान विरुद्धको खेलमा खरेलले 6 विकेट लिएपछि उनको खेलको प्रशंसा भइरहेको छ। आत्मविश्वासका साथ नेपाली टोलीले खेलेका कारण जितेको भन्दै अनिल खरेल भन्छन्।
नर्भस थिएन, धेरै खुसी लागिरहेको थियो। पहिलोपटक इन्टरनेसनल गेम खेलेर आइरहेको थिएँ। त्यस गेममा पनि राम्रो गरेँ, धेरै खुसी लाग्यो। पहिला पनि म सिनियर दाइहरूसित खेलिरहन्थेँ, इन्टर कलेज सुद्धा खेलिरहेको थिएँ अनि इन्डो नेपाल सिरिज हुन्थ्यो, त्यति बेला पनि इन्डियाको ठुल्ठुलो टिमहरू आउँथ्यो, त्यही खेल्थेँ, त्यही गरेर कन्फिडेन्स चाहिँ थियो।
खेल दौरानको समीक्षा गर्दै नेपाली टिमका कप्तान सुमित महर्जनले भने,
सुरुमा त एकदम भनौँ न हल्का नर्भस पनि हल्का खुसी पनि, फर्स्ट इन्टरनेसनल भनौँ न डेब्युट म्याचै भनौँ न। अब सुरुमा अब मैदानमा पाइला राख्दा फेरि त मलाई अब गर्व नै लाग्यो, नेपालबाट खेल्दैछु अनि अब नेपालको लागि केही गर्नुपर्छ भनेर। अनि त्यही अब म त्यही गर्वको साथ भित्र छिरेँ ग्राउन्डमा। भित्र गएर पनि अब कोचहरूले भनेअनुसार, प्रशिक्षकहरूले भनेअनुसार अब बलिङहरू हुन्छ नि जुन प्लान अनुसार भनौँ न पोजिटिभ प्लानहरू जुन प्रशिक्षकहरूले दिनुहुन्थ्यो हामीलाई, हामीले पनि त्यही गर्दै गयौँ। त्यसमाथि अब सफलता पनि मिल्दै गयो।
विगतको इतिहासबाट पाठ सिकेर नेपाली क्रिकेट खेलाडीहरूले खेलेका कारण यसपटक उत्कृष्ट नतिजा निस्किएको भन्दै प्रशिक्षक बसन्त साई ठकुरीले यसो भन्छन्।
म्याक्सिमम म्याचेस खेलाएर त्यसपछि त्यो म्याचले गर्दा पनि यिनीहरूमा अलिकति परिपक्वता आएको थियो र हामीले खालि एउटै म्यासेज दिएका थियौँ कि पोजिटिभ खेल, रिजल्ट पोजिटिभ आउँछ, होइन? हामी नेगेटिभ खेल्ने होइन, हामी खालि जितको लागि खेल्छौँ। बलिङ गर्छौ तिमी बलरले विकेटको लागि होइन, तिमी डटको लागि बलिङ गर, होइन? ठाउँमा बल राख, आफसे आफ प्रेसर पछि ब्याट्सम्यानहरूले विकेट दिएर जान्छ। त हामी ब्याटिङ पनि नर्मल ब्याटिङ गर तिमीहरू, होइन? ब्याटिङ गर्दा पनि खालि पोजिटिभ माइन्ड सेट गर, मैदानमा घुस, रन आफसे आफ बन्छ। नेगेटिभ माइन्ड सेटअप गरेपछि कुनै पनि किसिमको रिजल्ट चाहिँ नि राम्रो आउँदैन, नेगेटिभ रिजल्ट आउँछ। तिनीहरूले यो टिम एउटा प्लानले पनि एउटा हामी सक्सेस भएको जस्तो लाग्छ। एउटा टिम स्पिरिटले राम्रो प्लान गरेर खेल्यौँ, होइन? हामीले जे जे म्यासेजहरू ग्राउन्डभित्र पठाउँथ्यौँ त्यो म्यासेजलाई राम्रो फलो गरे क्याप्टेनले पनि। यो उमेरमा चाहिँ नि राम्रो क्याप्टेन पाउन पनि एउटा भाग्यशाली हो हामी कोचेसहरू, किनभने यो उमेर समूहमा राम्रो क्याप्टेन पाउन गाह्रो हुन्छ, अनुभव कम भएको हुन्छ उनीहरूलाई। तर हामीले जुन जुन प्लान गऱ्यौँ, जुन म्यासेज रिले गऱ्यौँ ग्राउन्डमा, त्यसलाई चाहिँ नि एज ए क्याप्टेन पनि क्याप्टेनले पनि आफ्नो भूमिकामा 100% आफ्नो भूमिकामा न्याय गरे।
यसरी नेपाली खेलाडीहरूले सफलता चुम्न सफल भएका छन्। दुई पटक फाइनलमा पुगेर पनि ट्रफी चुम्न नसकेको नेपालले यसपटक सफल हुँदा क्रिकेटले फेरि आशाको सञ्चार गराएको छ सबैमाझ।
दर्शकहरू, यही सन्दर्भमा हामी प्रस्तुत गर्छौं विषयको विश्लेषण र समीक्षा, तर त्यसअघि एकैछिन विश्राम लिन्छौँ। दर्शकहरू, न्युज 24 टेलिभिजनमा तपाईँ पावर न्युज बीच हुनुहुन्छ र अब प्रस्तुत छ विश्राम अघिको सन्दर्भसँग जोडिएको यो रिपोर्ट।
देश बाढी पहिरोको चपेटामा छटपटाइरहेका बेला एउटा सफलताले यति बेला खुसी दिएको छ। एसएससी अन्डर 16 को प्रतियोगिता जितेपछि नेपालमा यसले खुसीको सञ्चार गराएको हो र यो खुसी देशवासीको खुसी हो भन्छन् उनीहरू। नेपाली टोलीले दुई पटकको असफलतालाई चिर्दै यसपटक सफल भएपछि चौतर्फी सम्मान भइरहेको छ। प्रधानमन्त्री सुशील कोइरालादेखि नेपाल क्रिकेट सङ्घसम्मले खेलाडीहरूलाई सम्मान गरिरहेका छन् र प्रोत्साहन स्वरूप क्रिकेटमा अझै धेरै गर्न बाँकी रहेको युवा तथा खेलकुद मन्त्री पुरुषोत्तम पौडेलले बताएका छन्। अन्डर 16 को लिगमा नेपालले देखाएको खेल आफैमा उत्कृष्ट छ र यसलाई अझै सुधार्न बाँकी रहेको खेल विश्लेषकहरू बताउँछन्। नेपालले क्रिकेटमा पछिल्लो पटक फड्को मार्दै गइरहेको छ। अन्डर 16 को यो सफलताले नेपाली खेल जगत र खेलाडीलाई अझै हौसला मिलेको छ। सरकारले खेल र विशेष गरी क्रिकेटमा आफ्नो लगानीलाई बढाउने हो भने यसबाट धेरै ठूलो सफलता हात पर्न सक्छ। त्यसैले खेल क्षेत्रमा लागेका खेलाडीहरूलाई टिकाइराख्नु नेपालको चुनौती भएको छ। राज्यले खेल र खेलाडीको भविष्य सुरक्षित बनाउन सक्नुपर्छ। खेल क्षेत्रमा हुने राजनीतिकरणलाई बन्द गर्दै खेललाई व्यवस्थित बनाउने हो भने नेपालले अझै धेरै गर्न बाँकी छ। खेल क्षेत्रमा जिम्मेवार भएर लगानी गर्न नसक्नुले गर्दा पनि हामी धेरै सफलताबाट चुकिरहेका छौँ। खेल त्यस्तो माध्यम हो जसले नेपाललाई विश्वमै चिनाउन सक्छ। खेलाडीहरूले नेपाली झण्डा विदेशमा फहराउन सक्छन् र फहराइरहेका छन्। क्रिकेटको यो सफलतालाई आधार मानेर नेपालले अझै तयारी गर्न जरुरी छ। आगामी दिनमा अझै ठूलो सपना र भविष्य देख्नका निम्ति नेपाली क्रिकेट अगाडि बढ्न जरुरी छ, जसले हामीलाई अझै ठूलो सफलता दिलाउन सक्छ।
र यति आजको पावर न्युज। आजलाई हामीलाई बिदा दिनुहोस्। नमस्ते।